आज हाम्रो नवलपरासी इसाई समाज र कपिलवस्तु इसाई समाजको संयुक्त रूपमा जङ्गल सफारी चिल्हा थारू भिलेज रिसोर्टबाट अब हामी सुरु हुन गइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, हामी तिनवटा जिप सफारी को यात्रा हामी तय गर्दैछौँ र अहिले हाम्रो यात्रा अब हाम्रो जङ्गल सफारीतर्फ हामी जाँदैछौँ। यहाँ हाम्रो सफारी गाइडर अनि मिस क्रिस्टिनाले अनि सबै कुराहरू बताइरहनु भएको छ। हामी देख्न सक्छौँ तपाईँहरूले यहाँ पछाडि पनि अनि जिपहरू आइरहेको, हाम्रो अगाडि तपाईँले यो दायाँमा पनि तपाईँले देख्न सक्नुहुन्छ। र यसरी अब हामी तिनवटा जिप सफारी अगाडि बढ्ने क्रममा छौँ। बढ्दै गर्दाखेरि चाहिँ हाम्रो जिप सफारी अनि गाइडरले, हाम्रो मिस क्रिस्टिनाले एकदमै फाइनेस्ट तरिकाले, असल तरिकाले हामीलाई पाउने हरेक अनि सूचनाहरू अथवा जानकारीहरू दिँदै आइरहनु भएको छ। र पहिलो पटकमै हामीले जाँदै गर्दाखेरि चाहिँ हामी एउटा गैँडालाई पानीमा देखिरहेको देख्न सक्छौँ र केही मृगहरू र सँगसँगै अनि हामी फेरि पनि हामीलाई गैँडाहरू देखेको कुरा हामी थाहा गर्न सक्छौँ, जहाँ हाम्रो टुरिस्ट गाइडरले अथवा हाम्रो सफारी गाइडरले चाहिँ सबै कुरा बताइरहनु भएको छ। यहाँ देख्न सक्छौँ अझै एउटा गैँडा अनि हाम्रो मजुर, भाले मजुर है, यहाँ अब चितहल लगुना भन्दो रहेछ अनि एक किसिमको डियर प्रजातिमै पर्दछ। अनि यो ग्रासी ल्यान्डबाट हामी यात्रा गर्दै अब यो जङ्गलको भित्र हुँदै हामीले थाहा पाए, जानकारी पाएअनुसार सफारी गाइडरले भन्नुभएको हामी चितवन निकुञ्जको केही वनलाई अनि समेट्दै अथवा चारवटा यो वनमा हामी चाहिँ अनि अहिले ट्राभल गर्दैछौँ, हामी हेर्दैछौँ, जाँदैछौँ भन्ने कुरा हो। विशेष गरी यो ग्रासी ल्यान्ड तपाईँले देख्न सक्नुहुन्छ, अहिले एकदमै हरियाली छ र अनि यो वर्षमा एकचोटि चाहिँ यसलाई जलाइनेछ अरे, ताकि हरियो घाँसहरू फेरि पलाउन सकोस्, जसद्वारा चाहिँ यहाँको वन्यजन्तुहरूले यो घाँसहरू खान पर्याप्त मात्रामा पानीहरू पिउन पनि एकदमै सहज छ। अहिले हामी जाँदै गर्दाखेरि हाम्रो अगाडिको जिप सफारी ड्राइभरले एकदमै बाटोमा हामी यहाँ देख्न सक्छौँ है, एकजना बेबीसँग, एउटा बेबीसँग हाम्रो वान हर्न राइनो एकदमै क्लोजली, मलाई लाग्छ मेरो जीवनको सबभन्दा एकदमै नजिकबाट हेरेको गैँडा। अनि यो अहिले आफ्नो अनि बेबीसँग होइन, अनि अहिले सँगै अनि यो यात्रामा छ। अनि गाइडरले भनेअनुसार अनि यो दौरानमा एकदम उनीहरू सेन्सिटिभ हुन्छन् होइन, यो बेलामा चाहिँ उनीहरू एकदमै सेन्सिटिभ र चनाखो हुन्छन्, ताकि उसको बेबीलाई कसैले हानि गर्छ कि भनेर यो समयमा चाहिँ राइनोले एट्याक पनि गर्न सक्छ भनेर। हामी अझै नजिकबाट अझै एउटा गैँडालाई देखायौँ अनि जहाँ तपाईँले उसको छालाहरू देख्न सक्नुहुन्छ है। अनि यो छालालाई हामीले अनि सुन्दै आइरहेका छौँ कि यो बुलेट प्रुफ छाला हुन्छ। अनि ऊ पनि आफ्नो बेबीसँग यसरी अनि सँगै अनि घाँसहरू खाइरहेको हामी देख्न सक्छौँ। र तपाईँले अब यो सिमलमा केही गिद्धहरूलाई देख्न सक्नुहुन्छ। अहिले गिद्धहरू एकदमै लोप भइरहेको छ र यो वनले चाहिँ अनि गिद्धलाई संरक्षण गरेको कुरा हामी पाउँदछौँ। त्यहाँ केजहरू बनाइदिने, उनीहरूलाई खाना व्यवस्थापन गर्ने, जसको बारेमा चाहिँ हाम्रो अनि सफारी गाइडरले पनि धेरै बारेमा यसको बारेमा बताउनु भएको छ। हामी एकदमै अनि धन्यवादी छौँ। र यो समय अहिले फेरि हामी मचानमा जाँदैछौँ, जहाँ यो तिन तलाको मचान छ यो किसिमको। अनि माथिबाट अनि केही वन्य अनि जन्तुहरूलाई हेर्न पनि हामी सक्छौँ, अथवा माथिबाट अनि एउटा भ्यू टावर टाइपको छ, हामी केही अवलोकन गर्न सक्छौँ। र अब यो तपाईँले यहाँ हरिणहरूलाई अनि एउटा ग्रुपमा अनि तपाईँ देख्न सक्नुहुन्छ, अनि मृगहरू होइन। अनि यो विषयमा पनि हाम्रो सफारी गाइडरले बताइरहनु भएको छ। र अन्त्यमा हामी फर्किँदै गर्दा दुईवटा गैँडालाई फेरि देख्यौँ र हामी एकदमै रमाइलो गर्दै आयौँ। अनि हाम्रो यात्रा
र कृष्णा मिसलाई पनि धेरै धेरै धन्यवाद है, हामीलाई धेरै इन्फर्मेसनहरू दिनुभयो।
फेरि फेरि आउँदै गर्नु होला नेक्स्ट इयर पनि।
आउँदाखेरि तपाईँ परेन भने अर्को
फोन नम्बर लिएर जानु न अनि।
यहाँ हाम्रो कन्ट्याक्ट लेख्नु न।
हो त।
दिन्छौँ त हामीले।
हो नि, प्रचार हुन्छ कि उहाँहरूको कार्ड आफ्नो कन्ट्याक्ट हुन्छ।
हजुरहरूले यसो युट्युबमा भिडियोहरू कमेन्ट लाइक हामी गर्ने, हाम्रो पनि त मार्केटिङ हुनु पर्यो नि त। हाम्रै कार्ड लिनु पर्यो नि त।
त्यो भएर अहिले तत्कालै युट्युबमा गएर हाम्रो च्यानललाई सब्सक्राइब गरेर, हँ?
अरे यहाँ पुरा गफ
कसले चुपचाप यहाँ। हामीले श्यामलाई आज फेल गरिदियौँ। श्याम।